नेपाली कांग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु, दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। दोस्रो निर्णय, संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदम्बेको संयोजकत्वमा अरू दुईजना सदस्य, केन्द्रीय सदस्य पुष्पा भूषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइली नै 3 सदस्यीय समिति पनि यो कार्य सम्पादन समितिले निर्णय गरेको छ। र सँगसँगै प्रदेश समिति, जुन प्रदेश कार्य समितिलाई हाम्रो विधानले पनि त्यो व्यवस्था गरेको छ, सातै प्रदेशमा पार्टीको प्रदेश सभाको दलको नेता र समितिको निर्वाचन प्रक्रिया अगाडि बढाउनको लागि पनि निर्देशन गर्ने, प्रदेश समितिहरूलाई निर्देशन गर्ने पनि निर्णय कार्य सम्पादन समितिले गरेको छ। र चौथो निर्णय, सातै प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने या समर्थन गर्ने या के के विकल्प त्यहाँ उपलब्ध छन्, त्यो सबैलाई मध्यनजर राखेर केन्द्रको समन्वयमा सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउन त्यसमा सबै दलहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढ्ने पनि निर्णय र त्यो किसिमको निर्देशन दिने पनि निर्णय यो कार्य सम्पादन समितिको बैठकले गरेको छ। त्योभन्दा बाहेक यस बिचमा धेरै हाम्रा महत्त्वपूर्ण साथीहरूको निधन भएको छ, पार्टीका साथीहरूको, उहाँहरूलाई समवेदना व्यक्त गर्ने त्यो समवेदना सम्बन्धी निर्णय पनि यो बैठकले गरेको छ। होइन, उहाँले इच्छा प्रकट गर्नुभएको छ र उहाँले आफ्नो मनसाय प्रकट गर्नुलाई हामीले अनुचित पनि ठानेका छैनौँ। तर स्वाभाविक रूपमा नेपाली कांग्रेस पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएको छ र गठबन्धनमा पनि सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस पार्टी नै हो। त्यसो हुनाले स्वाभाविक रूपमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्नुलाई पनि हामीले स्वाभाविक रूपमा लिएका छौँ। त्यस हुनाले नेपाली कांग्रेसकै नेतृत्वमा आगामी सरकार गठन गर्ने विषयलाई लिएर हामी गठबन्धनभित्र र अन्य दलहरूसँग पनि संवाद, वार्ता, छलफल अगाडि बढाउँछौँ।